को जीवन जिउनेलाई मात्र थाहा हुन्छ दुःख भनेको के हो भनेर। सुखमा रमाउनेलाई दुखी जीवनको बारेमा त केही पनि थाहा हुँदैन। आज यो परिवारमा यति ठुलो वज्रपात परेको छ, जस्तै योभन्दा अगाडि धादिङमा एउटा परिवारमा त्यति नै ठुलो वज्रपात परेको थियो। श्रीमतीले आफ्नै श्रीमानको काखमा अन्तिम सास छोडिन्, सँगसँगै आफू घर माथिबाट लडेर दुईटै खुट्टा नचल्ने भएर ढाडमा दुईवटा रड राखिएको छ। दुईजना सन्तान छोरा र छोरी पनि थिए। सँगसँगै सम्पत्तिको नाममा एउटा कुखुराको चल्लोसम्म नभएका यो परिवारको आज भने बिचल्ली परेको छ। एउटा सानो भन्दा पनि सानो टिनको टहरोमा बास बसिरहेको यो परिवार आज हामीले नुवाकोटबाट भेटाएका छौँ। नुवाकोटबाट हामीलाई धेरैचोटि फोन आयो, एउटा परिवारले निकै नै दुःख पाइरहेको छ, एकचोटि तपाईँहरू आउनुहुन्छ कि भनेर। हामी जाँदा साँच्चीकै त्यहाँ एउटा दर्दनाक कथा भेटेका छौँ। बुबाले आफ्नो छोराछोरीलाई यो उमेरमा अलिअलि भए पनि कमाएर खुवाउनु पर्ने बेलामा आज भने छोराछोरीले नै मेला पर्व गरेर बुबालाई खुवाइरहेका छन्। 15 वर्षको छोराको पढ्ने उमेरमा आज घरमा केही पनि नहुँदा गाडीको खलासी बन्न पुगेका छन् छोरा। अनि छोरीले आफ्नो 23 वर्षको उमेरमा पढाइ छोडेर आज मेला पर्व दाउरा बेचेर आफ्नो अपाङ्ग बुबाको पेट पालिरहेकी छिन्। साँच्चीकै सुन्दा अचम्म पनि लाग्छ, सुन्दा आश्चर्य पनि लाग्छ। एउटा घनघोर जङ्गलको बिचमा दुईवटा मात्रै घर छन्। त्यो घरको मध्ये अर्को घरको परिवारलाई यति ठुलो वज्रपात पर्यो, आज उनीहरू त्यो दुःखबाट उकासिन सकेका छैनन्। सम्पत्तिको नाममा एउटा सानो दुईवटा जस्तासँगै बेरिएको एउटा टहरो मात्रै छ। अनि बुबाको लागि छोरी अनि छोरीको लागि बुबा मात्रै छन्, अरू केही पनि छैन। अन्नपान पनि केही पनि छैन। गाउँघर वरिपरिको समाजले देला भनौँ भने त्यो गाउँमा दुईवटा घरभन्दा बेसी घर नै छैन। अलिकति थोरै तलतिर आएपछि बजार आउँछ, अनि त्यही बजारबाट कसैले दिएको एक माना चामल अनि एक मानो धानले नै आज उनीहरूको जीवन गुजारा चलिरहेको छ। कुनै दिन त खाली भोक भोकै सुत्छु पनि भनेर उहाँहरूले आफ्नो कथा पनि सुनाउनु भयो। मासु नखाएको पनि धेरै महिना पनि भयो भनेर भन्नुहुन्छ। अनि तपाईँको घरमा अहिले कति छ पैसा भन्दा जम्मा जम्मी 500 रुपियाँ मात्रै छ रे। साँच्चीकै आज हामीले दिनभरिमा यताउता घुमेर नै 1000-1500 सकाउँछौँ भने यो परिवारले एक महिनामा 500ले मात्रै कसरी चलाइरहेको होला? आजको यो सहयोगको लागि हामीले भिडियो नुवाकोटबाट उठाएका छौँ। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ। तपाईँले चाहनुहुन्छ तपाईँको सानो सहयोगले यो उजाडिएको परिवारमा एउटा खुसुहालीको रङ्ग छरोस्, हामी सबैको यही नै कामना छ। बाँकी भिडियोमा प्रस्तुत गर्दैछौँ। सर, हजुरको आँखामा पनि आँसु आयो, के कुरो सम्झिनु भयो?
मलाई स्याहारेको थियो, मलाई साह्रै तल परेर बस्दा 7 वर्षमा स्याहार्यो मेरो बुबा म।
यदि भगवान्ले एउटा मान्छेलाई जन्म दिन्छन् भने सँगसँगै दुःख र सुख पनि उसको भाग्यमा लेखेर नै पठाएको हुन्छ जस्तो लाग्छ। नरुनु, हेर्नु अब यतातिर बुबा फेरि रुन थाल्नुहुन्छ। यस्तो छ अवस्था, बुबालाई स्याहार्नुपर्छ भनेर नै आज उहाँको स्कुल पनि छुटेको छ। उहाँको स्कुल खर्च तिर्ने पैसा पनि छैन।
गएर छोडेर गयो मलाई। अहिले मेरो अहिले केही छैन, यही छोरीहरूले मलाई स्याहारेर बसिरहेछ।
एउटा गाउँ भनौँ कि के भनौँ, अब दुईटा या तिनवटा मात्रै घर छ यहाँ। एउटा तलतिर घर छ, एउटा यो घर छ, एउटा यतापट्टि घर छ, तिनवटा घर मात्रै छ। तिनवटा घर जङ्गलको छेउमा छ।
मेरो काखमै ढल्यो हजुर, यहीँ सिरानी राखेर यहीँ परान बिस आयो।
हजुर
त्यहाँबाट मलाई बोलाउँदै थियो, दुई वचन बोला, 3 वचनमा परान थाक्यो।
गयो। भन त कति छ तिमीसँग अहिले पैसा?
अहिले जम्मा 500 रुपियाँ मात्रै छ।
500 रुपियाँ मात्रै छ। यो 500 रुपियाँ यो राख समात, यो 500 रुपियाँमा अझै 500 भयो। अब तिमी
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, शेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
साँच्चीकै सोचेको जस्तो जिन्दगी हुने हो भने यहाँ दुःख कसैले पनि भोग्नु पर्दैन। यदि भगवान्ले एउटा मान्छेलाई जन्म दिन्छन् भने सँगसँगै दुःख र सुख पनि उसको भाग्यमा लेखेर नै पठाएको हुन्छ जस्तो लाग्छ। होइन भने मान्छेले अनेकौँ दुःख र कष्ट सहेर आज यो सृष्टिमा आफ्नो पेट पाल्नको लागि निकै कष्ट गरिरहनु पर्छ जस्तो मलाई त्यो पनि लाग्दैन।
आज हामी नुवाकोटमा आएका छौँ। नुवाकोटमा एउटा बाबु र छोरीको एउटा यति दर्दनाक कथालाई लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। सायद उहाँहरूको कथा सुन्नुभयो भने तपाईँको आँखा पनि रसाउँछ अनि तपाईँको मन पनि एकचोटि भक्कानिन पनि सक्छ, किनकि अवस्था उहाँहरूको यतिसम्मको नाजुक छ, एउटा बस्ने बास स्थान पनि छैन। मेरो पछाडि तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ भने उहाँहरूको एउटा बस्ने आशय भनेको एउटा सानो जस्ताले बारेको एउटा टहरो मात्रै छ अनि त्यसमा एकजना बाबु र एकजना छोरीको जीवन चलिरहेको छ। साँच्चीकै भन्दा पनि कति अनौठो लाग्छ, छोरीको जात जति गरे पनि दुःख गर्नुपर्छ भने जस्तै आज माइतीमा बसेर आफ्नो बुबाको पेट पालिराख्नु भएको छ भने भोलि बिहान बिहे गरेर गइसकेपछि बुबाको हालत के हुन्छ अथवा बुबालाई कसले स्याहारेर बस्छ त्यो पनि कसैले पनि भन्न सक्दैन, किनकि उहाँहरूको अवस्था यतिसम्मको नाजुक छ। बाँकी म उहाँहरूसँग थोरै कुराकानी गर्छु, उहाँहरूको अवस्था के भएको छ, अहिले के गर्दै हुनुहुन्छ अथवा के गरेर आफ्नो पेट पालिराख्नु भएको छ, विभिन्न कुरामा रहेर म कुरा गर्नेछु। सुरुमा म उहाँहरूसँग स्वागत गर्छु। नमस्ते, हजुरको नाम भन्नु त?
नमस्कार, मेरो नाम प्रेमबहादुर जर्का मगर हो।
हजुरको नाम? नानुको नाम के हो?
मेरो नाम कल्पना जर्का मगर।
कति वर्ष कि हुनुभयो हजुर?
म 23 वर्षको।
23 वर्ष हुनुभयो। आँखाबाट आँसु आयो हजुरको, सुरुमै आँखाबाट रुनु, किन रुनु भयो भन्नु त? के भयो, के सम्झिनु भयो? नरुनु, हेर्नु अब यतातिर बुबा फेरि रुन थाल्नुहुन्छ। यस्तो छ अवस्था। एकजना छोरा पनि हुनुहुन्छ, उहाँ 15-16 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ अहिले खलासी गरिराख्नु भएको छ। श्रीमतीको निधन भएको आज करिब करिब 1-1.5 वर्ष भइसकेको छ। उहाँको अवस्था दुईटा खुट्टा चल्दैन, ढाडमा अपरेसन गरेर स्टिल दुईवटा रड राखिएको छ, उहाँ हिन्डुल गर्न सक्नुहुन्न। अनि छोरीले बुबालाई स्याहार्नुपर्छ भनेर नै आज उहाँको स्कुल पनि छुटेको छ। उहाँको स्कुल खर्च तिर्ने पैसा पनि छैन। उहाँको अहिले ऐलानी जग्गामा एउटा सानो टहरो हालेर बस्नुभएको छ। नम्बरी भनेको केही पनि छैन, यहाँसम्म कि एउटा कुखुराको चल्लो पनि छैन उहाँहरूसँग। सम्पत्तिको नाममा अरू केही पनि छैन। सम्पत्तिको नाममा यो छ कि बुबाको लागि छोरी, छोरीको लागि बुबा मात्रै हुनुहुन्छ, अरू केही पनि छैन। सायद आज हामीले यो भिडियो प्रस्तुत गरेपछि हजुरले थोरै रूपमा सहयोग गर्नुभयो भने उहाँको लागि केही न केही हामीले गर्न सक्छौँ कि भनेर आज हामी नुवाकोटमा आएका छौँ। सुरुमा नरोइकन भन नानु, मम्मी बितेको कति भयो अहिले?
1 वर्ष।
1 वर्ष भयो। कति याद आउँछ मम्मीको?
धेरै
धेरै आउँछ। बेसी जसो के कुरा गर्दाखेरि मम्मीको याद आउँछ? नरोइकन भन, रुन मन लाग्छ, अब कुरा गर्नु पर्छ हेर नानु, अब नगरेर पनि भएन। मैले तिमीलाई कुरा गरेर रुवाउला भन्ने मेरो उद्देश्य पनि पक्कै पनि होइन, तर कुरै कुरामा निक्लिसकेपछि आँखाबाट आँसु आउँछन्, दुःखहरू पोखिन्छ, तर नरोइकन भन, के कुरामा बेसी याद आउँछ भन त मम्मीको?
सबै कुरामा धेरै याद आउँछ।
धेरै याद आउँछ। सर हजुरको आँखामा पनि आँसु आयो, के कुरो सम्झिनु भयो?
मलाई स्याहारेको थिएँ, मलाई साह्रै तल परेर बस्दा 7 वर्षमा स्याहाऱ्यो मेरो बुढो मेरो चाहिँ गएर छोडेर गयो। मलाई अहिले मेरो अहिले केही छैन, यही छोरीहरूले मलाई स्याहारेर बसिरहेछ। मलाई उताले यो बुढाले मलाई ल्याउँदै खुवाउँदै गरेको छ, चराले यस्तो ल्याउँदै आएर ल्याउँदै खुवाउँदै गरेको छ। मेरो केही छैन हजुर, मेरो यही हो, यो साह्रै हालत गरेर बस्नु परेको छ। मेरो दिसा पिसा पनि यसै थामिँदैन, म यस्तो असुविधा भइरहेको छु। म यहाँ उकालो ओह्रालो हिँड्न सक्दिनँ, अलिअलि बाँझो सकेर टोइलेटसम्म जान सक्छु, त्यति हो मेरो क्षमता छ, मेरो अरू केही पनि छैन।
कति वर्ष भयो हजुरको यो यसरी थला पर्नुभयो, कति भयो भन्नु त?
मेरो अहिले म ठ्याक्कै अहिले 8 वर्ष पुरा भयो हजुर, मेरो 8 वर्ष भयो।
8 वर्ष भयो। के भएर भएको थियो थोरै भन्नु पर्यो, यो हजुर के भएको थियो?
म यो लडेर हजुर, म यो घर बनाउँदाखेरि प्लास्टर गर्दाखेरि म काठमाडौँमा यही काम गर्न जान्थेँ, यो बच्चा जाल बच्चालाई खुवाउनु भनेर पाल्नु भनेर त्यहाँबाट काम गर्दाखेरि लडियो, थला परियो, थला परेर हस्पिटलतिर लग्यो, लगेर यो अपरेसन गराइदियो।
ए अँ
मेरो अपरेसन गराएपछि अपरेसन यस्तो भएर म यो हालत भएर थला परेर बस्नु पर्यो। मेरो केही छैन, मेरो ल्याउने आउने बाटो केही छैन, मेरो कसैले यसो भयो भनेर मलाई यस्तो पनि छैन हजुर, म यस हालत भएर बस्नु परेको छ।
अहिले घरमा खानाहरू चाहिँ कहाँबाट कसरी आउँछ खानाहरू?
खानाहरू अब यहीहरूले अलिअलि गर्छन्, ल्याउँछन् हजुर, काम गरेर
काम गर्छ। के गर्छौ नानु तिमीले? दाउराहरू केही लगेर बेच्ने गर्छौ, केही छ त्यस्तो?
त्यही अलिअलि।
यहाँ मेलापात जाने यसो त्यही हो।
मेलापात जाने, अरूकोमा जाने अनि त्यहाँबाट लिएर आएको पैसाले घर खर्च चलाउने हो।
हजुर
पढ्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है।
अब बुबाको अवस्था यस्तो छ, सायद बुबालाई पनि मन थियो होला छोरीलाई पढाउने भन्ने, अब सक्नु भएन। आज त्यही कारणले गर्दा तिम्रो पढाइ पनि छुटेको छ, मम्मी पनि साथमा हुनुहुन्न, त्यो पनि पीडा छुट्टै छ। अब भोलि बिहान तिमी फेरि पढाइ घर जाल्यौ, ठुली भएपछि जानै पर्छ, नियमै छ एउटा, भनौँ नियम त नभनौँ, एउटा पहिलेदेखि चलिआएको परम्परा नै छ। अहिले त छोरीहरूले पनि घरमा पालेर पनि बसिरहेका छन्, तर भोलिको दिनमा त्यो नहुन सक्छ। भोलि अब तिमी नै पढाइ घर गयौ भने बुबालाई कसले हेर्छ त नि? अनि फेरि
भाइ छ, भाइले हेर्छ।
भाइले, भाइ पनि अब खलासीको काम गर्दै हुनुहुन्छ। कति भयो बाबु, कति वर्षको छ बाबु चाहिँ?
अहिले 16 लाग्यो हजुर, भर्खर भर्खर 16 लाग्यो।
16 वर्षको। अहिले कति भयो खलासीको काम गर्न थालेको?
अहिले 6-7 महिना भयो भर्खर हजुर।
6-7 महिना भयो। कतै यो अहिले घर बनाउनुको लागि एउटा यो सानो टहरो मात्रै रहेछ, यसमा अहिले गुजारा चलिरहेको छ। कतिको गाह्रो छ यो घर टहराभित्र बस्नलाई, कति गाह्रो हुन्छ?
गाह्रो छ नि हजुर, गाह्रो छ।
अब चिसो महिना पनि लाग्यो।
अब चिसो छ, चिसो छ, अब आयो चिसो महिना आयो, गाह्रो छ, बस्नलाई समस्या छ, यस्तै छ नि हजुर, के गर्ने।
नानु नढाँटिकन भन्दाखेरि बुबा दिनभरि कहिलेकाहीँ एक्लै बसेको बेला रुनुहुन्छ कि रुनुहुन्न?
रुनुहुन्छ।
के कुराले रुनुहुन्छ भन त?
अब कोही हुँदैन घरमा अनि एक्लै हुनुहुन्छ, त्यही भएर
के भन्नुहुन्छ तिमीलाई, के भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ नि। अब कोही तिमीहरू पनि यहाँ बसेर हुँदैन, काम गर्नुपर्छ, अनि बुवा एक्लै भएर मम्मी पनि हुनुहुन्न, अनि त्यही भएर।
त्यही भएर। अनि अहिलेसम्म त तिमीले हेरिरहेको छौ, बाथरुम टोयलेट जाँदा पनि तिम्रो सहायता पनि चाहिन्छ होला, लग्छौ तिमीले त्यहाँसम्म?
लाग्छ।
गर्छ है। भनेपछि मैले अघि हजुरले भन्नुभयो दिसा पिसाब लागेको पनि थाहा हुँदैन भनेर भन्नुभयो, हो यो दिसा पिसाब लागेको पनि थाहा हुँदैन।
हजुर हो,
अब टाइम भयो भने पहिले गएर टोयलेटमा जानु पऱ्यो, बस्नु पऱ्यो होइन त?
हजुर हजुर,
त्यहाँसम्म टोयलेटसम्म जान एक्लै सक्नुहुन्छ कि छोरीको सहायता चाहिन्छ?
सहायता चाहिन्छ हजुर, मलाई चाहिन्छ।
चाहिन्छ। अब तराई भइदिएको भए त हिँड्न पनि सजिलो हुन्थ्यो। पहाडको एउटा कुनामा आएर बस्नुभएको छ, यहाँ उकालो ओह्रालो छ, ढुङ्गाहरू छ, जङ्गल पनि रहेछ, घर जम्मा जम्मी दुईवटा घर मात्रै रहेछ, जङ्गल वरिपरि घनघोर जङ्गल छ। यतातिर केही जनावरहरूको डर त छैन नि? बाघहरू त्यता केही त आउँदैन?
आउँछ हजुर, आउँछ आउँछ हजुर, आइरहेछ है, कराउँछन् बेला बेला आउँछ।
बाघ पनि आउँछ। यहाँ आएको छ अहिलेसम्म? बेला बेलामा कराउँछ।
हजुर
किनकि एउटा गाउँ भनौँ कि के भनौँ, अब दुईवटा या तिनवटा मात्रै घर छ यहाँ, एउटा तलतिर घर छ, एउटा यो घर छ, एउटा यतापट्टि घर छ, तिनवटा घर मात्रै छ, तिनवटा घर जङ्गलको छेउमा छ भन्नुभयो उहाँले, भन्नुभयो बाघहरू आउँछ कराउँछ। एउटा त्यो डर त छँदैछ, त्यो डर त छुट्टै छ। वनको बाघले खाओस् नखाओस् तर मनको बाघले खान्छ भने जस्तै भएको छ। हेर्नु न, अब आएर सायद काल आउँछ भनेपछि लगेर हरण गरेर चटक्कै लगिदिएको भए आनन्दै हुन्थ्यो। तर उहाँको अवस्था यस्तो छ कि एउटा दिसा पिसाब गर्न जानलाई एउटा सहायता गर्नको लागि एउटा छोरा मान्छेको भइदिएको भए पनि अझै सजिलो हुन्थ्यो। तर छोरा भए पनि छोराले सधैँ भसेर घरमै बसेर खान पनि पुग्दैन, उहाँले काम गर्नै पर्यो। आज खलासीको काम गरेर बुबालाई पालिराख्नु भएको छ, बहिनीलाई पालिराख्नु भएको छ, बहिनीले आफ्नो तर्फबाट मेला पर्व गरेर ल्याएको पैसाले घर खर्च चलाइराख्नु भएको छ। भनेपछि यति अवस्था नाजुक छ। आज हामी यहाँ आउँदा सायद हामीले सोचेको पनि थिएन, मैले सोचेको थिइनँ यस्तो अवस्था होला भनेर मैले सोचेको थिइनँ। उमेरले धेरै पनि हुनुहुन्न, 40-45 वर्षको हुनुहुन्छ, तर 40-45 वर्ष भएर केही पनि भएन। आज उहाँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्न भनेपछि त्योभन्दा अरू दर्दनाक कथाहरू केही पनि छैन। नानुलाई मैले सुरुमा कुरा गर्ने बित्तिकै रुँदै रोको रोइ छ। मम्मी केही बिरामी हुनुहुन्थ्यो कि अथवा के भएर बित्नुभएको नानु? मम्मी
हुन्न थियो, त्यत्तिकै हुनुहुन्न थियो,
बिरामी हुनुहुन्न थियो, के भएर चाहिँ बित्नुभयो?
त्यत्तिकै बसिरहनु भएको थियो, त्यत्तिकै ढलेर अनि एक्कासी त्यस्तो भएको।
त्यस्तो भएको के बिरामी थिएन उहाँलाई, त्यत्तिकै काम गर्दा गर्दै बित्नुभयो?
हजुर, यो पहिला अलिअलि पेट दुख्यो भन्दै थियो, त्यसो गरेर उपचार गरेर आयो, उपचार गरेर आएर भइरहेको थियो। हुँदा हुँदै अब बस्दा बस्दै अब त्यसै हार्ट एट्याक जस्तै भएर भ्यागेर ढल्यो, ढलेर मेरो काखमै ढल्यो हजुर।
हजुर
यहीँ सिरानी राखेर यहीँ परान बिसायो। त्यहाँबाट मलाई बोलाउँदै थियो, दुई वचन बोला, तिन वचनमा परान फ्याँक्यो।
गयो, तपाईँको काखमै उहाँको सास गयो
हजुर हजुर,
भनेपछि कति गाह्रो छ। ल हेर्नु न, अब श्रीमानको काखमै अन्तिम सास फेर्न सबैको रहर हुन्छ, तर प्रायको हुँदैन भनेपछि उहाँले चाहिँ आफ्नै श्रीमानको काखमा आफ्नो प्राण त्याग्नु भएछ। अब आज साथमा श्रीमती भइदिएको भए पनि धेरै सजिलो पनि हुन्थ्यो हजुरलाई, छोरीलाई यति गाह्रो पनि हुन्थेन, छोरी पढ्न पाउँथेन होला।
सजिलो हुन्थ्यो नि।
अब के कुराले खपट हुन्छ हजुरलाई श्रीमतीको कुरा सुन्दाखेरि, के याद आउँछ भन्नु त?
मलाई यो स्याहार सुमार गरेको, मलाई आजसम्म मलाई एक वचन केही पनि भनेको थिएन। यस्तो भएर भरे स्याहारेर बसेको थियो। मेरो कर्म यस्तै रहेछ, म यसो गरेर म स्याहारेर बस्छु, मेरो मुख हेर्नु भनेर भन्थ्यो। भन्दा भन्दा उसले बितेर गयो, छोडेर गएपछि मलाई त्यही याद आउँछ। मलाई
नानु चाहिँ कहीँ रुन्छन् कि रुन्न? एक्लै कहिले काहीँ सम्झेर रुन्छन्?
रुन्छन्।
सम्झाउनुहुन्छ, के भनेर सम्झाउनुहुन्छ छोरीलाई?
अब यस्तै हो, नरो भन्छु। हेर्नु हाम्रो कर्म यस्तै रहेछ, भाग भोगेर आए यस्तै रहेछ भनेर चाहिँ सम्झाउँछु। अनि चुप रुन्छ अनि चुप लाग्छ एकछिन।
अहिले अब चिसो महिना पनि लागिसक्यो, कपडाहरू तातो कपडाहरू छ कि छैन तपाईँहरूसँग?
तातो कपडाहरू छैन भनौँ नि, छ हजुर अलिअलि छोला मुद्राहरू हजुर।
अलिअलि छ। अनि त्यसपछि पैसा चाहिँ कति छ अहिले हजुरहरूसँग?
पैसा त छैन हजुर, अब नभएको कुरो यो ढाँटेर ढाँटिन्न।
एक्ज्याक्टली यति छ भनेर भन्नु त 1000, 2000, 10,000, 15,000, 20,000 कति छ तपाईँसँग? अलिक कति छ ठ्याक्कै भन्नु त मलाई पैसा।
अहिले यो छोरीले राख्ने हो, छोरीले ल्याउने हो, यसैसँग हो। मैले सबै गरेँ यसैलाई भने हो, यस छोरी नै।
जिम्मा नै छोरीको छ। नानु भन त कति छ तिमीसँग अहिले पैसा?
अहिले जम्मा 500 रुपियाँ मात्रै छ।
500 रुपियाँ मात्रै छ। भनेपछि ल हेर्नु, एउटा परिवारको जम्मा रकम भनेको 500 रुपियाँ मात्रै छ। म आज तपाईँलाई धेरै विनम्र अनुरोध यति मात्रै गर्न चाहन्छु, म धेरै बाँध्दिनँ, कुराहरूले बाँध्दिनँ म आज हजुरलाई। आज यति मात्रै भन्न चाहन्छु, ऊ नानीको स्कुलको लागि भए पनि स्कुल पढ्न उमेर छ उसको, स्कुल पढ्ने उसको रहर पनि छ, तर बाध्यताले आज स्कुल जान सकेको छैन। उहाँलाई पनि रहर छ छोरीलाई स्कुल पठाउँ भन्ने, तर उहाँले पनि सक्नु भएको छैन। घर खर्च मान्छेलाई 1000, 10,000, 20,000 भए पनि पुग्दैन भने यो परिवारले 500 रुपियाँले घरबार चलाइरहेको छ भनेपछि कति गाह्रो छ त्यो आफै बुझ्नु होला। रासनहरू पनि यताउताबाट ल्याएर दिनुहुन्छ अथवा मेला पर्व गरेर दिनुहुन्छ। एउटा अहिले सानो कटेरो बनाइदिने भन्नुभएको छ अरे, सबैजना मिलेर जस्ता अनि अलिअलि ढुङ्गा गिटी होइन सबै सहयोगमा चाहिँ एउटा सानो टहरो बनाइदिने भन्नुभएको रहेछ। ठिक छ, त्यो पनि राम्रो कुरो हो। तर आज हामीले उहाँको लागि थोरै सहयोग र नानीको भविष्य अथवा शिक्षाको लागि हामीले केही गर्न सक्यौँ भने त्योभन्दा पुण्यको लागि अरू केही पनि हुनेवाला छैन। आज यो भन्यौँ, हामीलाई थाहा थिएन सर, म अर्कोचोटि आउँदाखेरि सायद सहयोगी मनहरूले धेरै सहयोग गर्नुहुनेछ, यो कथा हेरिसकेपछि धेरै सहयोग गर्नुहुनेछ। मलाई आशा छ हामीले पनि आफ्नो ठाउँमा भन्ने ठाउँमा चाहिँ हामीले भन्छौँ यस्तो यस्तो छ, सहयोग गरिदिनु होला भनेर हामीले भन्छौँ। उहाँबाट सहयोग आएछ भने पक्कै पनि हामी आउँला। मसँग आज केही पनि छैन, तिम्रो त्यो 500 रुपियाँ मात्रै भन्यौ नानु, मैले आज यो तिम्रो त्यो 500 रुपियाँमा मैले यो 500 रुपियाँ थपिदिएँ होइन। ठुलो रकम होइन यो 500 रुपियाँ, तर यो 500 रुपियाँले पनि तिम्रो लागि केही न केही एक हप्ताको लागि भए पनि छाक टर्न सक्छ। तिम्रो 500मा आज यो 500 रुपियाँ यो राख समात, यो 500 रुपियाँमा अझै 500 भयो। अब तिमीसँग कति भयो जम्मा पैसा?
हजुर।
1000 रुपियाँ भयो। अब 1000 रुपियाँले कति दिन टिक्छ त नानु? अब
अब बिस्तारै अलिअलि ल्याउने गऱ्यो भने 2-3 दिन।
2-3 दिन। के मेला पर्वमा के काम गर्छौ तिमीले भन त? कति दिनुहुन्छ पैसा दिनको?
बिहानदेखि बेलुकासम्म गऱ्यो भने 500 रुपियाँ मात्रै दिन्छ।
काम चाहिँ के गर्नुपर्छ नानु?
त्यस्तै धान काट्ने, धान रोप्न जाने।
धान काट्ने। ए धान। अर्को यहाँ आउनु भएको छ बहिनी पनि आउनुभएको थियो हामीसँग, उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुरको पनि आफ्नै परिवार, एउटा आफ्नै परिवार सम्झिनु भएको छ, एकदमै खुसी लाग्छ। तपाईँ जस्तो छोरी देख्दा हामीलाई पनि खुसी लाग्छ। यो अझै 500 रुपियाँ नानु, अब भयो कति भयो? अब 1500 रुपियाँ भयो।
1500।
अब खुसी भएर बोल, आँखाबाट आँसु नझार। तिमीले आँखाबाट आँसु झार्यो भने बुबाको मन कमजोर हुन्छ, बुबा रुनुहुन्छ, बुबाको अवस्था यस्तो छ, बुवा रुनु भयो भने तिम्रो आँखामा झर्छ सर। त्यही भएर छोरीको अगाडि हजुर पनि नरोइदिनु होला। रुन मन लाग्छ तर के गर्नु, रोएर मात्रै सबै कुराको समस्याको समाधान हुँदैन। हेर्नुहोस् है, नरुनु होला। दुवैजनाले जसरी बस्नुभएको छ, बाबाको धेरै माया गर्नु, केयर गर्नु, सुरक्षा गरेर राख्नु। तिमीले पनि मेला पर्वमा काम गरिरहेछौ। तिमीले यदि पढ्न कसैले सहयोग गर्नुभयो भने तिमी पढ्ने कि नपढ्ने?
अनि।
पढ्छौ? अब फेरि तिमीलाई पढाउनको लागि बाहिर लान्छु भनेर भन्नु होला, अब तिमी गयौ भनेपछि उहाँलाई कसले हेर्छ, त्यो पनि गाह्रो छ। एकचोटि उहाँको उपचारको लागि हामीले सक्छौँ भने थोरै सहयोग उठाइदिउँ, अथवा नानुको उज्जवल भविष्यको लागि हामीले सक्छौँ भने थोरै सहयोग त्यो पनि पठाइदिउँ। तपाईँको औषधि अहिले औषधि खाइराख्नु भएको छ?
हजुर खाइरहेछ।
औषधि खाइराख्नु भएको छ।
हजुर।
चेकअप गर्नको लागि आउनु भन्नुभएको, जान सक्नुभयो कि भएन?
सकेको छैन, अब पैसै नभएर नसके हजुर।
किन सक्नु भएन त? औषधि पनि महँगो पर्छ भन्नुभएको थियो।
हजुर हजुर औषधि महँगो पर्छ।
कति पर्छ औषधि
एउटा बडीलाई 1200 पर्छ हजुर।
एउटालाई?
एउटा बडीलाई 1200 पर्छ, एक थरी 700 पर्छ हजुर एउटा बडीको, एउटा 200 पर्छ। 6 महिना अटुट खानु भनेको थियो, 6 महिना खान सकिँदैन। अब गएको टाइममा त्यही ल्याएको ल्याएर चाहिँ अब त्यही 1-1.5 महिनालाई खाइन्छ, त्यहाँबाट जान सकेको छैन,
जान सक्नु भएको छैन।
सकेको छैन
अब कहिलेकाहीँ आफ्नो मनलाई सोच्नु कोस्नुहुन्छ कि नै, यति दुःख त दिएको थियो, श्रीमतीलाई त लगेर गयो गयो, तर मेरो खुट्टा मात्रै सकुशल राखिदिएको भए पनि मैले केही गरेर कमाउँथेँ भनेर सोच्नुहुन्छ होला। कस्तो लाग्छ त्यतिखेर?
हजुर। मलाई त्यस्तै लाग्छ नि। मेरो अब जीवन अब म यस्तै हुँदा म जान पर्ने ठाउँमा मेरो श्रीमती गइदियो, ऊ खुट्टा टेक्थ्यो नि, उसले गरी खान्थ्यो नि होइन। र म जानु पर्थ्यो नि, म गइएन। अब आफ्नो यो कति छ यो दुःख भोगेर जानु पर्ने रहेछ यो। र यो आफ्नो मानव कतिसम्म छ नै खाएर जान बिताएर जान पर्ने रहेछ। यो आई आथा भनेर खपेर दुखेर सहेर बसेर खाएर जान पर्ने रहेछ। यो अवस्थामा अब यही बालबच्चाले मलाई ल्याएर खुवाएर मैले खाएर मैले बालबच्चालाई ल्याएर खुवाउनु पर्थ्यो भन्दा मैले अब बालबच्चालाई ल्याएर मलाई खुवाउनु पर्यो।
ठ्याक्कै छोराछोरीलाई हजुरले कमाएर ल्याएर खुवाउनु पर्ने अवस्थामा चाहिँ छोराछोरीले कमाएर चाहिँ हजुरलाई खुवाउनु परेको छ।
यो अवस्था खुवाउनु पर्यो।
अब ठिकै छ, यस्तै हो हेर्नुहोस्, रीतिको चलन भनौँ कि के भनौँ, परम्परा भनौँ, यस्तै छ हेर्नुहोस्। अब जे जस्तो भए पनि आज हामी आएका छौँ भने भोलि अरू साथीहरू पनि आउनुहुन्छ। यहाँ आइसकेपछि उहाँहरूले पनि केही सानो सहयोग लिएर आउनुहुनेछ। हामी पनि यो बाचा गर्छौँ कि हजुरलाई आउँदा अब अर्कोचोटि आउँदाखेरि केही सानो रूपमा सहयोग लिएर आउन सकौँ। सहयोगी मनहरूलाई यो पनि विनम्र अनुरोध गर्न चाहन्छु, एकचोटि थोरै भए पनि यो भिडियोलाई हेरिसकेपछि हजुरले जति सक्नुहुन्छ 100, 50, 200 जति सक्नुहुन्छ हजुरले सहयोग गरिदिनु होला। हामीले आफ्नो ठाउँमा पनि कुरा राख्नेछौँ, तर दुःख नमान्नु होला। तिमीले पनि हिम्मत नहार, अब तिमी भनेको बुबाको अन्तिम सहारा तिमी मात्रै छौ। हेर, तिमीले जति राम्रो गर्न सक्छौ बाबालाई त्यति नै राम्रो हुन्छ। हजुरले पनि छोरीलाई सम्झाउनु होला। भोलिको दिनमा जे जस्तो भए पनि हामी आफूले भोगेको कुरा जसरी पनि भोग्नै पर्छ, आफूलाई लेखेको कुरा भोग्नै पर्छ। हेर्नुहोस् होइन, दुःख नमान्नु होला। बितेका कुराहरू सम्झेर आफ्नो भविष्यलाई बिगार्ने काम नगर्नु होला। बित्ने कुरा त बितिसक्यो, सकिसक्यो, अब त्यो कुरालाई सम्झेर आफ्नो मनलाई झन् कमजोर बनाउनु पर्दैन। अब हजुरले छोरीको लागि भए पनि हाँस्नुपर्छ। उहाँहरू एउटा अशिक्षाको कारण पनि छ, यहाँ पढ्न पनि सक्नुभएको छैन। यो अवस्थामा आज म धेरै बोलेँ, उहाँहरू कम बोल्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु, आज हामीले नुवाकोटमा आइसकेपछि यो भिडियो प्रस्तुत गरेका छौँ। जुन भिडियो तपाईँले हेर्नु भएको छ, यो हेरिसकेपछि हजुरलाई जे भन्न मन लाग्छ, जस्तो भन्न मन लाग्छ, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनुहोला। र अन्तिममा यति भन्न चाहन्छु, हजुरले सहयोग गरिदिनु होला। यतिखेर हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, देश विदेशबाट भाइ बहिनी छोराछोरी इष्टमित्र सबैले हेरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, सकेको सहयोगहरू पनि गरिदिनु होला भनेर भन्नुहोस्।
हजुर, उहाँहरूले सहयोग गर्नुभयो भने मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यस्तै नै हो, त्यही भन्न चाहन्छु हजुर।
त्यही भन्नु नानु, यतिखेर धेरैले हेरिराख्नु भएको छ, दाई दिदी बहिनी भाइ साथीभाइ धेरैले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
हजुरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूको थोरै सहयोगले हाम्रो गुजारा अलि चल्थ्यो भन्ने मलाई आशा छ। त्यसैले हजुरहरू सबैले सक्नुहुन्छ भने थोरै हामीलाई सहयोग गरेर हाम्रो घर स्थिति अलिकति भए नि चलाउनको लागि सजिलो बनाइदिनुहुन्छ कि भन्ने अनुरोध छ।
एकदमै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि अन्तिम अन्तिम चरणमा छु। अन्तिममा फेरि एकचोटि सहयोगको अपिल गर्न चाहन्छु, तपाईँले सहयोग गरिदिनु होला। हामीले नम्बर राखिदिनेछौँ। तपाईँहरूसँग मोबाइल छ कि छैन?
मोबाइल छ छोरी सानो।
छोरीको छ। नम्बर हामीले राखिदिनेछौँ स्क्रिनमा, उहाँलाई प्रत्यक्ष रूपमा सम्पर्क पनि गर्न सक्नुहुन्छ अथवा हामीले आफ्नो नम्बर पनि राखिदिनेछौँ। हाम्रो नम्बरमा पनि तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गरेर सहयोग गरिदिनु होला भन्दै यति नै भन्न चाहन्छु। Thank you so much.